नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ए जगल्टे, के का लागि यत्रा गाउँभरिका मान्छे भेला गरिस्? ए
काको यो बन्दुक चाहिँ राखौँ न। खासमा कुरो के भन्दाखेरि हाम्रो गाउँमा चाहिँ भलिबल प्रतियोगिता हुँदै रहेछ। अब हामी गाउँलेहरू पनि मिलेर प्रतियोगितामा भाग लिने कि भनेर छलफल बोलाएको मैले चाहिँ।
जाबो भलिबल खेलेर के फाइदा? किन खेल्नु पर्यो भलिबल?
जाबो भलिबल अरे जसलो मोसममा भन्नुपर्दा नि यो खुल्ला भलिबल प्रतियोगिता जित्नेलाई 1.5 लाख रुपियाँ पुरस्कार छ अरे।
ए आमा हो, 1.5 लाख। 1 2 3 4 6 7 10, 1.5 लाख डिभाइड बाई 10, एकजनाको भागमा 15,000 पर्दो रहेछ। खेलौँ बरुहरू खेलौँ।
ए बले जाम्नु, तँलाई अलिकति लाज सरम लाग्दैन? हँ? छोरो पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो हुन्छ। खुल्ला भलिबल प्रतियोगिता हुनु कहिले छ कहिले छ, हाम्रो गाउँले जित्नु कहिले छ कहिले छ, अहिले पैसाको बाँडफाँड। त चुप लाग। अब कुरो के भनेदेखि नि काँक्रोजे नाति, हामीले जोसुकैले विरोध गरोस्, कसैको विरोधलाई यहाँ गनिँदैन। हाम्रो गाउँले खुल्ला भलिबल प्रतियोगितामा भाग लिन्छ लिन्छ लिन्छ।
तिमीहरू खेलिराख, आफ्नो त खुट्टो पनि भाँचिया छ। म चाहिँ हिँडेँ।
होइन के पारा हो मेरो, एकदमसँगले त्यहाँ अब बाउले हुँदैन भन्दा भन्दै मैले पनि त खेल्नु भएन नि त, खेलिँदैन बल।
अझ हान्न यसलाई। है बाहुन बले एकदुमे माकुरी खोइ।
ए है ए है, होइन राम्रो खेलाडीले प्र्याक्टिस गर्नु पर्दैन के त भन्दाखेरि आखिरमा हो नि त, खेलाडीले मैदानमा खेल देखाउँछ भनेर भने अनि हामी मात्र आएको।
अझ त्यो बलले त बोरो मलाई प्र्याक्टिस स्र्याक्टिस केही चाहिँदैन, मेरो भलिबलको जादु मैदानमा देखाउँछु भनिरहेछ। तर खेल्न चाहिँ त्यसले राम्रो खेल्छ है फेरि।
म चाहिँ पेनाल्टी हान्छु है काका।
ए ढ्याम्नु, भलिबलमा कहाँ पेनाल्टी हुन्छ? परेक पुरुक पारेर अहिले निमोठेर जे पायो त्यही भन्दो रहेछ। अब प्रशिक्षक नरनारायण पाँडेले भलिबल खेलको प्रशिक्षण सुरु गराउँछ। उता फर्केर 15-15 चोटि पुसअप गर्ने। उता फर्की फर्की
पुसअप
तल माथि तल माथि तल माथि तल।
ए है ए है, होइन मेरो छोरो अविवाहित हो भन्ने कुरो थाहा छ नि तँलाई? अलिक विचार पुर्याएर हान।
ए हो है, यो अविवाहित भएदेखि त तँ त विवाहित होलास् नै त होइन? माथि माथि। पाँडेको प्रशिक्षण कडा हुन्छ। उठौँ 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 उठौँ, त्यहाँ लाइन लागौँ, लाइन लाग भने त्यहाँ।
यतै यतै।
पैसाला तम धलौ, सामान चाहिँ योन पित्कौ या। दान्देङा मुर्खु भन्ज्याङरी मुला, डोल्पा खासी बात लबा या। या, या, या।
ए चङ्बा।
लासो।
गिक्जा, टाटा भ्यान इसुपट्टि निजी।
खै, ङादा थाहा आरे।
थाहा रे? अनि बाबु, यो गाउँमा तपाईँलाई त नयाँ नयाँ देख्छु, के काम गर्नुहुन्छ तपाईँ?
अब म चाहिँ ठेकेदार हो, यार्सा गुम्बाको काम गर्छ।
मेरी आमै नि, यार्सा गुम्बाको ठेकेदार? हामी पनि यार्सा गुम्बा टिप्नु जान मिल्दैन?
अब जाने भए मिल्छ।
हो र? खै त्यसो भए तपाईँको नम्बर पाऊँ त?
मेरो नम्बर?
ल, म तपाईँलाई पछि फोन गर्छु है।
ल, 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 हुन्छ।
ए है, ए है, बल लिएर गाडी उहाँ कहाँ पुगिसक्यो, तँलाई यहाँ यार्सा गुम्बा।
मेरी आमै नि, हो त है, कहाँ पुग्यो त्यो गाडी? गाडी यही हो, रोक, रोक, रोक। मेरी आमै नि, पुरै माटो लोड गरेर पो आएछ त। खोइ कहाँ छ भलिबल? ए गुरुजी, यो गाडीभित्र हाम्रो भलिबल झरेको थियो, खोइ?
खै हजुर, हामीलाई त थाहा छैन, हामी त माटो लोड गरेर आयो। माटो अनलोड गर्दा भेट्यो भने राखिदिउँला।
ए, अनलोड गर्दा भेट्यो भने राखिदिनु नि, चढ गाडीमा। होइन, माटो अनलोड गर्दैन त, कहाँ लिएर हिँड्यायो?
कहाँ लगेको के थाहा छ, सोध्नै पर्छ नि। औ, बल त्यहाँ थियो।
ए, ए, गाडी रोक, गाडी रोक। कहाँ लिएर हिँड्यायो गाडी? अनलोड गर्ने कहाँ हो?
धादिङ हजुर।
धादिङ? ए केटा हो, यो माटो अनलोड गर्ने त उहाँ धादिङमा रे। अब एउटा बलको लागि हामी धादिङ जाने?
ए है, ए है, अब जाब एउटा बलका लागि के धादिङ पुग्नु? झरौँ।
यही त्यसलाई झर, झर।
हजुर बा, अब बल पनि हराइहाल्यो, प्र्याक्टिस नपुग्ने भयो, हार्ने भयो नि।
अब हेर नाति, यो प्रतियोगितामा चाहिँ म रेफ्री हुनु पर्यो भनेर म प्रस्ताव गर्छु। मलाई रेफ्रीमा राखेनन् भने त म भाँडभैलो मचाएर यो प्रतियोगितै हुन दिन्न। रेफ्रीमा म भएँ भनेदेखि तिमीहरूले हार्लौ हार्लौ जस्तो भयो भनेदेखि म मिलाउँछु।
ल।
खेल चाहिँ जसरी पनि जित्ने हो हामीले।
आज खुल्ला भलिबल प्रतियोगिता हुँदैछ, मुर्खु भन्ज्याङ भर्सेस ककनी।
यस प्रतियोगिताको विजेताले नगद रु 1.5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ र यस प्रतियोगिता सञ्चालन गर्न राष्ट्रिय खेलकुद परिषदबाट अन्तर्राष्ट्रिय रेफ्री हाम्रो श्याम घिमिरे निष्पक्ष रूपमा सञ्चालन गर्दै हुनुहुन्छ।
के रे, के रे, के रे? को अरे अन्तर्राष्ट्रिय रेफ्री यहाँ? यो प्रतियोगिताको रेफ्री म हुन पाउनु पर्छ। भुटानको लामी डाँडामा म हुँदाखेरि यस्ता अन्तर्राष्ट्रिय म्याच त मैले कति खेलाइदिएँ, खेलाइदिएँ। ए नाति, भन्दे त रेफ्री को हुनुपर्छ यहाँ?
ल ल, यसो गरौँ नि त, मिलाएर एउटा रेफ्री उहाँलाई राख्थ्यौँ नि त।
अनि बाजे, तपाईँलाई रेफ्री गर्न आउँछ त?
कहाँबाट नआउनु? भुटानको लामी डाँडामा हुँदाखेरि नि बाबु, मैले यस्तो रेफ्री काम त कति गरेँ गरेँ नि। खोइ बाबु, छिट्टी पाऊँ।
सुशील सर, यो विवाद हुन दिनुभन्दा गेम सुरु हुन दिउँ।
हुन्छ।
भलिबल गेममा चाहिँ एकदम वार्मअप चाहिन्छ है, वार्मअप। वार्मअप, एकदम वार्मअप।
ए होइ ए होइ, होइन भलिबल खेल सुरु भइ नै पो सक्यो। ल
साङ्लो बरु मलाई यो ठाउँ फापेन नि, म त्यहाँ आउँछु, तपाईँ यता आएर बस्नुहोस्। यहाँ पनि मलाई फापेन। जयन्ती बोरोहरू, मलाई यो ठाउँ पनि फापेन, छाती नै हिँडो कि क्या हो। चिनामा भलिबलमा तेरो भविष्य छैन भन्तो। आया, अब कहाँ बस्ने? खासमा म त सर्भिसम्यान हो नि।
लु जा, सर्भिसमा जा, लु।
ल।
खासमा म त लाइनम्यान हो नि।
बल दिउँ, बल दिउँ।
खुपीका बाउ, यहाँ खेलाडी कम्बो आइगयो त।
ए होइ ए होइ, नआउने कुरै छैन नि, के त भन्दाखेरि आखिरमा हो नि त।
उठिहाल। दौडी दौडी
लु लु खेलौँ।
त्यहाँ सर्भिस आइज।
बाबु उता, बाबु।
ल
सिठी बजेको सुनिएन हौ, सिठी बजेको सुनिँदैन क्या? फुल हो यार, फुल हो।
ल हान अब। 10-2।
आयो त।
जोइन्टे माथि हातपात। ए एकदमै ए तैँले मेरो भतिजो माथि हातपात गर्ने नारा। आउट आउट आउट। बले बले रेफ्रीको पावर देखिस्?
एकदमसँगले।
मुला एकदमै।
ओ बाजु, ओ रेफ्री, कहाँ फलबर सिटी बजाएर?
ए मैले त त्यो बाङ्गे जाम्नुलाई माकुरी लिएर जाँदै गरे देखेर पारेको यहाँ त गेमै बिग्रिएछ भने। ल ल खेलौँ खेलौँ बाबु खेलौँ। यताको नम्बर यो भाइले उफ्रिएको मिलेन, बाङ्गो उफ्रिन्छ भाइ भलिबलमा। 5।
कस्तो बिग्रियो? के बिग्रियो? कहाँ बिग्रियो?
यतापट्टि खोइ खेलाडी झुकेको, झुक्नु पर्दैन भलिबल खेल्दा। यता के नम्बर आयो?
कस्तो खालको गेम खेलाएको यो बुझ्नै सकिएन।
ए
के हो?
पखैन पखैन बाबुहरू, भुटाङको लामी डाँडामा हुँदाखेरि यस्ता भलिबल गेमहरू त मैले कति खेलाएको छु। अब फल देखेँ मैले, फल लिने, रेफ्रीको काम फल लिने होइन होइन केटा हो। अट्याक। अब आज भएको यो खुल्ला भलिबल प्रतियोगितामा मुड्खु भन्ज्याङ र ककनी मध्ये मुड्खु भन्ज्याङले उत्कृष्ट अङ्क ल्याएर विजय हासिल गरेको छ। 1.5 लाख रुपियाँ प्राप्त गर्ने मुड्खु भन्ज्याङलाई बधाई। होइन त आयोजकज्यू? ए खोइ त आयोजक?
बर्खा लाग्न लागिसक्यो, काकालाई केही मतलबै छैन। सर्प छिरेर डस्त्यो भने त जिन्दगी चिलिम फर्किन्छ त। यसो सर्पबाट जोगिने बाटो त गर्नु पर्यो नि। काका
के
कहाँ जान लाग्या तिमी?
पाटन?
पहिल्यै पाटन जानुपर्ने मान्छे अहिले जान लागेछौ, खुसी लाग्यो।
ए डाम्ना, म त्यस्तो पाटन हिँडेको होइन डाम्ना, म त उहाँ सुदूरपश्चिमको मुगुको पाटनमा यार्सा गुम्बा टिप्नलाई जान लागेको। उहाँ ठेकेदारसँग मेरो सबै डिल भइसक्यो। यार्सा गुम्बा टिपेर पैसो कमाएर यो सर्प छिर्ने दुलो टाल्नु परेन मुला। राम्रोसँग कटेज हेरेर बस्नु। 2-4 हप्ता म मुगुतिर लागेँ अब, है त। हस् भन्।
हस्।
यार्सा गुम्बा।
बौला हुन् कि सध्य हुन् यी काका, मैले त केही बुझ्नै सकिनँ। ऐया पड्काइहाले।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नु।
ह्या, फोन पनि लाग्दैन। फोन नलाग्ने बनाएर कहाँ मरिरहेछ यो झिग्री?
स्वर्ग भनेको त यही हो नि यार। मान्छेहरू हनिमुन मनाउन स्विजरल्यान्ड किन जान्छन्? दामी छ यार नेपाल।
अरे वाह, स्लो मोसनमा।
जो स्लो मोसन के रक्षा।
ओइ कके, सुन्न, जिग्रीको फोनै लाग्दैन भनेको, कहाँ गएको छ त्यो थाहा छ तँलाई?
ए तेरो जिग्रीको बारेमा मलाई थाहा भइदिनु पर्ने? हजुरको हुनेवाला पोइ होला, कहाँ जान्छ के गर्छ आफै ख्याल गर्नु होला है। तलबमै राखे जस्तो गरी चाहिँ मलाई नसोध्नु होला अबदेखि।
खुब ठुलो कुरा गर्दो रहेछ यो जोगी। होइन, यो जिग्री चाहिँ कहाँ मरेछ भने?
हेलो,
जते कहाँ हो तिमी?
म यहाँ मुगुको रारातालमा मैच्याङ।
मुगुको राराताल किन गएको नि त्यहाँ?
अरे मैच्याङ, तिम्रो र मेरो बिहे गरेपछि हनिमुन मनाउन कहाँ जाने? रारातालमा आउनु परेन, त्यही भएर लोकेसन हेर्न आएको।
बिहे हुने कहिले कहिले तिमी चाहिँ हनिमुनको लागि लोकेसन हेर्नु जाऊ, त्यही पनि काकुले हाम्रो बिहे गर्नु दिनु परेन।
मेरो मैच्याङ, तिमी नबोल ल, त्यो काकु भन्ने डाकुले तिम्रो र मेरो बिहे गराइदिएन भने नि त्यसलाई म यही रारामा ल्याएर चोबल्छु।
ल ल ल छिटो आऊ है जत्तु, यहाँ मलाई कस्तो भेट्नु मन लागिसक्यो।
ओके मैच्याङ, म आउँदा तिमीलाई राराको स्पेसल कोदाको रोटा र मह लिएर आउँछु है।
हस्।
यार्सा गुम्बा टिप्न भनेर पाटन हिँडेका काका बरु पाटन पो पुगे कि पुगेनन्?
हजुर,
यो मुगु जिल्लाको पाटन यार्सा गुम्बा टिप्ने ठाउँ कता हो?
यार्सा गुम्बा टिप्न जाने आऊ तिमी? यार्सा गुम्बा जाने बाटो त यतै नै पर्छ क्या। यहाँबाट राराताल हेर्दै तिमी 7 दिन पुग्छौ पाटन, यार्सा गुम्बा टिप्ने ठाउँ।
अनि केमा जाने त बाबु? मोटर जाँदैन?
मोटर त जाँदैन, मोटर त यहीँसम्म मात्रै जाने हो नि। यहाँदेखि त तिमी घोडामा जाऊ, घोडामा।
घोडामा?
घोडामा जाऊ।
हस्।
ल बाजे राम्रोसँग गया है।
अब मुगुमा यार्सा गुम्बा टिप्नको लागि घोडा चढेर त आइयो, एकचोटि ठेकेदारलाई पनि त फोन लगाउनु पर्यो नि, होइन?
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
लौ, ठेकेदारको त फोन नै पो लाग्दैन त। अब म कहाँ बस्ने, कहाँ खाने, कहाँ जाने, के गर्ने होला त? यार्सा गुम्बा टिपेर पैसो कमाउला भनेको। हिँडो है, हिँड।
कर्णालीको विकास गर्न मुगुको राराताल राम्रो।
कर्णालीको विकास गर्न मुगुको राराताल राम्रो।
को पुर्याउला टेवा कतै लुकिरहेछ कर्म हाम्रो।
को पुर्याउला टेवा कतै लुकिरहेछ कर्म हाम्रो। नपाइन्छ पेटभरि खाना मुगुको राराताल राम्रो।
नपाइन्छ पेटभरि।
ए हजुर,
क्या भयो?
क्या भयो क्या भयो, बस्नलाई रुम चाहियो हजुर।
रुम चाहियो? रुम नाइ।
नै भनेदेखि अब
कसको फोन आयो फेरि? हेलो
म्यानेजर साहब कता हो तपाईँ?
काका, म म्यानेजर। अनि तिमी पुग्यौ त पाटन?
म यहाँ रारा आएको छु। हाम्रो अफिसको कुनै यो राराको होटेलहरू कन्ट्याक्टमा छ कि छैन?
कुन अफिसको कुरा गरे काका तिमीले? भोकमरी तथा हाहाकार अफिस हो?
ल ल ल, म चाहिँ अब यहाँ दह्रो पैसा खर्च गरौँ भनेर रारा घुम्न आएको। होटेलको त चिन्ता भएन, अनि त्यो हाम्रो लहरीहरू टडकहरू के कसो भइराखेको छ?
कतिको निर्यात भयो आज?
ए काका, कसलाई फोन हानिरहेछौ तिमी? म जयन्ते बोलेको।
त्यहाँ 30-40 जना जति स्टाफले चाहिँ स्यालेरी चाहियो भनिराखेका छन्। म नभए पनि तपाईँले स्यालेरी वितरण गरिदिँदा हुन्छ है म्यानेजर साहब।
यार्सा गुम्बा टिप्नको लागि मुगुको पाटन जान्छु भन्थ्यौ, अब काठमाडौँ पाटनको मानसिक अस्पताल जाऊ तिमी।
ल ल ल बाबु, मैले सबै चेकमा साइन हानिदिइसकेको छु, आफ्नो अनुसार गर्नु है त, फरक पर्दैन। ल
ओ धौला, 3 नम्बर रुम रित्तो छ, ल लैजा।
धौला 81 रुम रित्तो भएछ त, धन्यवाद साहब।
मामा क्या त छौ?
ए बाबुले भान्जा, राराताल हिँडिकन आइयो।
राराताल पुरै फाँक हानिकन आयौँ।
कैसो भयो त, राम्रो भयो?
धेरै राम्रो भयो मामा, घोडा चढे, डुङ्गा चढे।
ल भान्जा, 3 नम्बर रुममा एक धौला आया छ, तिमीले रारा लिकन मानमारी घुमाइकन ल्याउनु पर्यो।
त्यो धौलालाई म पुरै राराताल घुमाइदिन्छु मामा, सकिगयो नि। 3 नम्बर रुम।
बास बस्नलाई त गतिमलाई व्यवस्था गरियो, खाने पो के हो अब? पाउरोटी पाइन्छ होला त यहाँ।
ओ धौलो,
को मुन्ट्यो फेरि?
के गरे हुन्
भित्ती त
तिमी? ओ सोल्टे, तिमी कहाँबाट यहाँ रारा आएको?
के? म त उहाँ पाटन यार्सा गुम्बा टिप्नलाई हिँडेको, यहाँ आइपुगेपछि ठेकेदार दाम्नुको त फोनै अफ रहेछ भने कहाँ जाने कहाँ बस्ने के खाने अलपत्र परेर बल्ल बल्ल यो होटेलको साउलाई मुर्गा बनाएर म त यहाँ बसेको नि। अनि तँ चाहिँ कहाँ हिँड्या भित्ती?
अहिले एक दिन्छु अनि यो होटल मेरो मामाको, म यहाँ राराताल घुम्न आएको।
मेरी आमै नि, तेरो मामाको होटेल यो? भित्ती तेरो मामाको होटेल रहेछ यो। मलाई जसरी पनि खाने बस्ने व्यवस्था मिलाइदिन बाबु, नत्र त मेरो बिजोकै हुन्छ नि, होइन?
मेरो सोल्टे, तिमी धेरै नबोल ल, बरु म तिमीलाई राराताल घुमाउँछु है। मामा, धौला यही हो?
भान्जा, यही त हो त भान्जा धौलो।
यो धौलाको त नि मामा मुड्खु भन्ज्याङ भन्ने ठाउँमा 70 तलाको घर पनि छ।
भान्जा, तिमी यो धौला न रारा रिगाइकन ल्याऊ, म यहाँ बिल मिलाइकन राखिराखुला।
ओके मामा। धौला
धौलो।
कर्णालीको विकास गर्न मुगुको राराताल राम्रो। कर्णालीको विकास गर्न मुगुको राराताल राम्रो।
ए भित्ती, हेर त त्यहाँ माछो, मारी यसलाई मारेर खाइदिउँ न।
यहाँ माछा मार्न पाइँदैन सोल्टे। विश्वमा अन्त काहीँ पनि नपाउने माछा, सर्प, भ्यागु त यो रारातालमा पाइन्छ।
हो र?
होइन,
उत्कृष्टै रहेछ नि।
नपाइन्छ पेटभरि खाना मुगुको राराताल राम्रो।
मेरी आमै नि भित्ती, होइन कति सुन्दर ठाउँ हो यो।
म मरेपछि स्वर्ग जान्छु कि जाँदिन त्यो चाहिँ मलाई थाहा भएन, तर म जिउँदैमा स्वर्ग आइपुगेँ। ल, मान्छेहरू लाखौँ लाख पैसो तिरेर विदेश घुम्न जान्छन्, आफ्नै नजिकको हिरा चिन्दैनन्। नजिकको तीर्थ हेला भने यही होइन त?
त्यही भने सोल्टी, हामीले हाम्रो देश पनि घुम्नुपर्छ, बुझ्यौ?
हो त, घुमौँ।
आऊ
रारा पर्यटन वर्ष 2075 सफल पारौँ, देश घुमौँ, आन्तरिक पर्यटन प्रवर्धन गरौँ।